Hello everyone, welcome back to my YouTube channel. अनि सबैजनालाई गुड मर्निङ। आज चाहिँ म बिहान बिहानै मेरो भ्लग स्टार्ट गरिसकेको छु भने अहिलेको चाहिँ कति बज्यो भने 5:30 भइरह होइन। म चाहिँ अघि उठेको, 10 बजी उठ्ने मान्छे 5 बजी उठेको। किन उठेको भन्दाखेरि चाहिँ आज चाहिँ हामी चिन्डे डाँडा जानेवालामा थियौँ है, फेरि जानेवालामा छौँ होइन, थियौँ होइन। अनि क्यान्सल भयो, दिदीहरू कोही उठ्नु भएन भने न, सबै अन्धकार अन्धकार छ है। कोही नउठे पछाडि चाहिँ म चाहिँ यहाँनिर चट्ट लगाएर, ला के भयो राति राति के हुँदैछ यहाँ, चोर आयो जस्तो छ। म तातो पानी खाएर बसिरहेको छु टुक्लुक टुक्लुक बिचरा। म यहाँ चाहिँ ढाँसहरू चाहिँ ढोका नै ओपन भएन छ क्या, अनि बोजू र सानोमा चाहिँ ढोका बनाउँदै हुनुहुन्छ।
बिहानी अझै राम्रोसँगले उज्यालो भएको हुँदैन। धारामा पानी थाप्दै गर्दा चिसो हावा र पानीको आवाजले मन शान्ति हुन्छ। छेउमै बिरालोहरू चुपचाप बसेर बिहानको शान्ति महसुस गरिरहेका हुन्छन्।
ल साथीहरू, म चाहिँ कुवामा पानी लिन जाँदैछु बिहान बिहान राति राति हो भने साँच्ची हाम्रो जमानामा यस्तै छ है, गाग्रा पानी बोक्नु पऱ्यो गाग्रीमा, घरकोमा पानी आउँदैन। ए मेरो पालो पालो दिनुहोस् मलाई यहाँ धारामा। ए गाग्रा पनि अब मेरो पालो है पानी थाप्ने, मलाई पालो दिनु पऱ्यो। खै पानी चाहिँ चेक गरौँ न। ओ खतरा आउँदो रहेछ पानी त, छर र गरेर यार कुखुरा नि बाँच्यो, कस्तो राम्रो। सुन्नुभयो कुकुरेका होइन, म सर मस्काएर होइन पानी थाप्छु ल। पहिला पहिला चाहिँ खैरो खालको सेतो सेतो खालको खरानी हुन्थ्यो भने अहिले चाहिँ टक्क लगाएर होइन रातो खालको खरानी आउनु थालेको छ, त्यो पनि यस्तो खालको पिताम्बरे होइन। देख्न सक्नुहुन्छ तर्केको यो पानी पनि भरिसक्यो, र कस्तो मजाले भरियो है। सो गाइज, अब चाहिँ भने म चाहिँ लागेको होइन माइतीतिर, हाम्रो सानीमा पनि जाँदै हुन्छ माइती। अनि आजको डे चाहिँ सानीमा र मेरो हुनेवालामा छ साथीहरू। अब हामी चाहिँ गएको यहाँ भारी बोकेर कोसेली रक्सी र तुम्बा।
यही शान्त बिहानबाट हाम्रो दिन सुरु हुन्छ। आजको यात्रा खास छ। सानीमासँगै सहरको कोहला छोडेर हामी गाउँतिर लाग्दैछौँ। बाटो दृश्य फेरिँदै जान्छ, भिड हराउँदै जान्छ, हरियाली बढ्दै जान्छ। सहरबाट टाढिँदै जाँदा मन हलुका हुँदै जान्छ। यहाँ न हर्नको आवाज छ न हतार। यहाँ केवल बाटो, हावा र गाउँको सुगन्ध छ।
साथीहरू, म चाहिँ धरानको पानमारा भन्ने ठाउँमा आइपुगिसकेको छु। अनि देख्न सक्नुहुन्छ यहाँ कस्तो राम्रो भ्यू देखिरह यता माथितिर सर र होइन। अनि हामी चाहिँ अब यहाँदेखि माथि जाने, अटो चाहिँ यहाँसम्म मात्रै आयो क्या, यहाँसम्म मात्रै आयो क्या। अब यहाँदेखि सर यहाँदेखि उँभो हिँड्दै हिँड्दै जानुपर्ने होइन। हाम्रो भारी चाहिँ यति छ कि यहाँनिर गाडी आयो ल, यत्रो चाहिँ यत्रो भारी छ होइन, हेर्दाखेरि त थोरै छ तर गरम छ क्या, अब बोक्नै सक्दैन। सानो यहाँ चिजहरू किन्दै हुनुहुन्छ पसलमा। अब यहाँदेखि हामी सरेर जाने। यहाँ हेर्नु साथीहरू, ब्लड लागेर सबै मासुको। अब यहाँदेखि जाने हो, कस्तो राम्रो भ्यू देखिरहेको कि भने कुकुरेको। साथीहरू, आज चाहिँ म फाइनली मेरो लोकेसनमा आइपुगिसकेको छु। मेरो लोकेसन चाहिँ कहाँनिर भन्दाखेरि देख्न सक्नुहुन्छ यहाँ। ए हेलो साथीहरू, यहाँनिर सुतिरहेछन् कोही। सबैभन्दा ठुलो देखाउँछु ल तपाईँलाई। हेलो, के छ अब यो तल हो त। यो हो आजको मेरो भ्लग चाहिँ होइन, आज दिनभरिको मेरो भ्लग चाहिँ यही, यिनीहरूलाई नै हेरेर तपाईँहरूले दिन कटाउनु पर्ने हुन्छ। ओइ ओइ ठुटे, उसको पुच्छर त के ठुटे रहेछ बै, पुच्छर मात्रै हेर्नु होला, म त्यस्तो फटा हुनु खोजेको होइन। ओइ ओइ के हो? हेलो हेलो, के छ खबर? यिनीहरू चाहिँ बोल्दैनन् साथीहरू, मसँग रिसाएका छन्। उता जान, म यहाँबाट तर्केर जान्छु क्या। बच्गई। अनि यहाँ देख्न सक्नुहुन्छ लोकल भालेहरू कम्ता मिठो हुन्छ। हिजो बेलुका एउटा दुइटा खाइदिएको हामीले, यस्तो त्यस्तै दुम्सी जस्तो खाइदिएको। दुम्सी भनेको बुझ्नुहुन्छ, यस्तो यस्तो क्या, यस्तो खालको कुखुरा। अन्त दुइटा खाइदिएको भाले होइन। आज चट्ट सानमा चाहिँ अघि आइ नपुग्दाखेरि यहाँनिर काम गर्न थालिसक्नु भएको छ यहाँ।
गाउँ पुगेपछि हाम्रो पहिलो गन्तव्य सुँगुर फार्म हो। यहीबाट हाम्रो दैनिक चल्छ। सुँगुरलाई दाना खुवाउँदै, गोठ सफा गर्दै दिन काम सुरु हुन्छ। सजिलो छैन, तर यही मेहनतले हाम्रो घर चल्ने गर्छ।
यो रातो कलरको यिनीहरू चाहिँ, यो चाहिँ यस्तो खालको कलरको, कलर कलरका छन् नि। यो स्याल जस्तो देखिन्छ। सुँगुर फार्म एकचोटि भिजिट गरौँ साथीहरू। भोक लाग्यो, भोक लाग्यो, सुत्यो हो। माया के भन्दै हुन्छ? सुँगुर के भयो सानो? सुँगुरलाई जाडो भयो साथीहरू, सुँगुरलाई जाडोसँग हुन थालिसकेको छ भन्नु। आज चाहिँ तर घाम लागिरहेको, यतिको उज्यालो भइरहेको। यहाँदेखि चाहिँ यतापट्टि के देख्छ, देख्न सक्नुहुन्छ? ए यस्तो रहेछ। तर यतापट्टि छ, यतापट्टि यिनीहरूको चाहिँ खुट्टा दुखिरहेको छ अरे क्या, त्यही भएर यिनीहरू चाहिँ सुतिरहेको छ। जाडो पनि भएन, खुट्टा पनि दुखिरहेको अरे। के कारणले खुट्टा दुख्ने बिराम लाग्छ यो सुँगुरहरूलाई? यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। हामीलाई, मलाई चाहिँ नो आइडिया, हामीलाई भन्दा पनि। साथीहरू म चाहिँ यहाँ सानमाको करेसा बारीमा आएको छु। के के छ एक झलक हेरिदिउँ होइन। आमामा साग रोप्नु भएको रहेछ, कति जाँगरिलो हुन्छ क्या। आलु होइन, यो सिमीको बोट, अर्को छ यहाँनिर लसुन कति धेरै क्या, हेर्नु न। यहाँ धनियाँ मकै सबै छ हौ। धरानमा त सबै थोक फल्दो रहेछ। साग हेर्नु न फेरि, यो कति मिठो हुन्छ यो साग। मेरो रायोको यस्तो खालको साग त, रायोको साग त फेभरेट हो, फेभरेट। मलाई फेरि यस्तोहरू क्या हेर्दाखेरि लास्टै मजा आउँछ। ओ लेटस साग हेर्नु त, लेटस साग my favourite. यो चाहिँ भरे खान्छु भन्नु पऱ्यो सानीवाला मैले सोधेर खाएँ ल भन्छु क्या। हेर्नु यो सुप, यो चाहिँ एउटा सुँगुर फार्म खोल्ने ठाउँ रहेछ कि सबै जस यहाँ आउँदा चाहिँ यस्तरी खेतीहरू गर्नुहुन्छ अनि फार्महरू के यो चाहिँ अरू के भयो, उता उताको चाहिँ हाम्रो सानमाको भयो। त्यस्तो क्या कस्तो रमाइलो बस्नुको लागि पनि कति आनन्द क्या यहाँ त। बैगुन फल्यो यहाँ, बैगुनी रहेछ मायालु, यहाँ चाहिँ जोडी रहेछ। अनि टमाटर हेर्नुहुन्छ भने हेर्नु न, टमाटर पनि कति फलेको है। टमाटरको भाउ कति हो भन्छन्। अन्त ल साग यो के विधि फलेको यो टमाटर, के विधि फलेको यो टमाटरको भाउ बढेको बेलामा होइन, आफ्नै घरमा यति टमाटर फल्नु भनेको चाहिँ के हो यो? Not a joke यार, not a joke. एकछिन है ल, अझै देखाउँछु। ए टमाटरको भाउ कति हो? हाम्रोमा चाहिँ जिरो हो, जिरो। फ्रीमा आउँछ। यो चाहिँ के हो? ए साग सुकाउनु भएको रहेछ गुन्द्रुक। त्यस्तो छ है साथीहरू। ल म चाहिँ टमाटरकै मात्रै ऊ हो क्या अहिले मलाई। अब यो मान्छेहरू सुनको भाउ यताउता बढ्यो भनेर टेन्सन गर्छन् होइन, मलाई चाहिँ नि यो टमाटरको भाउ बढेर टेन्सन हुन्छ क्या। किनभने यो सुन किन्नेवालामा छैन, मेरो औकातै छैन सुन किन्ने। अनि टमाटर किन्ने त अलिअलि औकात थियो नि त, अनि टमाटर किन्ने पनि अहिले औकात रहेन मेरो। त्यही भएर अब म यहाँ के गर्छु भन्दाखेरि यहाँनिर चाहिँ टक्कसँगले अदुवा खन्न आएको हो कि खास गरी, अनि यसो बारी पनि डुलिहालौँ भनेर डुलेको क्या साथीहरू। हेर्नु है, टट यहाँ राखिदियो ल क्यामेरा, देखेको छु कि छुइनँ I don't know. ए अदुवा देखेको छु होला जहाँसम्म लाग्छ मलाई। अनि त्यहाँ यस्तो सानोमा यसो यसो गर्दै नि, यस्तो यस्तो गर्दै ऊ ला धेरै आयो क्या हो, बोटै आयो। आयो सानोमा क्या यस्तो गर्दै तरुलहरू खोज्थ्यो क्या हामी, वन तरुल। ल टक्क लगाएर म चाहिँ यो लिएर जान्छु माथि। म चाहिँ आँखाहरू डुले डुले हेर्नु न फेरि के के भला भयो। यहाँ ढोका खोलेर जाने हो, यहाँ ढोका हाम्रो।
हाम्रो सानीमा चाहिँ जोसिएर रिसाएर यहाँनिर घर
स्वर्गमा जाने बाटै रोकिए जस्तो छ।
स्वर्ग जाने बाटो रोकिएर सानीमाको होइन, यहाँ रुख ढाल्दै हुन्छ यत्रो यत्रो ठुलो।
यहाँ हेरौँ न,
यो अम्बक यति धेरै फलेको छ फेरि। अस्ति रिस उठेको अब यो लड्छ। यहाँनिर यति धेरै अम्बक फल्दैछ, तर के गर्नु अब सक्यो यसको दिन आज अन्तकाल भयो। अब सानीमा रिसाएर हाम्रो रुख चाहिँ लडिसकेको छ है। गर्ल्याम
पाप्न लागेको छ।
साथीहरू हेर्नु त यहाँ यत्रो अम्बक, ए आमा तिनवटा रहेछ, आमा चारवटा रहेछ। ए
पाप्न लागेको छ ए अम्बकको।
पाप रिस पोखेर पाप नलागोस् है भन्नुहुन्छ। यत्रो यत्रो अम्बक फलेको यहाँ हेर्नु। ए राइज यत्रो यत्रो फलेको। गाइस अम्बक लडिरहेछ, म यता खाइरहेको छु।
अलिअलि छिल्लो त्यो
खाँदैछु झिँगाएर बस्यो है। धेरै बस्यो अम्बक खान। अब चाहिँ भन्ने साथीहरू, मैले दाउरा बोकिसकेको छु। यो दाउरा चाहिँ के गर्ने भन्दाखेरि टक्कसँगले होइन सुँगुरको मासु पकाउने हो क्या। सो आज चाहिँ तपाईँहरूलाई देखाउँछु मासु पकाएको पनि होइन। सुँगुर हेर्ने मासु पकाउने हो कि त्यो पनि के को सुँगुरले।
साँझतिर भान्सामा आगो बल्छ। गाउँमा खाना पकाउन पनि अलग्गै रमाइलो हुन्छ। खुल्ला आँगन, आगोको न्यानोपन र आफ्नै हातले बनाउँदाको स्वाद।
यो अप्ठ्यारो हुने रहेछ। नखाने मान्छेले गर्नु पर्यो।
एकदम हाम्रो चाहिँ मासु पाको, लास्टमा धनियाँ लाएर छोपिदिने।
आगोमा पकाएको मासुको स्वाद शब्दमा बयान गर्न गाह्रो हुन्छ। यहाँ हतार छैन, सबै कुरा धैर्य र मायाले पकाइन्छ।
आफ्नै बारीको अर्ग्यानिक साग खानु पाउँदा, त्यो पनि लेटेस्ट साग होइन। अब चाहिँ मेरो खाना खाने टाइम भयो। सो म चाहिँ यो लेटेस्ट सागसँग ल्याम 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 भात खाने हो।
दिनभरिको मेहनतपछि जब खाना तयार हुन्छ तब मन आफै शान्त हुन्छ। साँच्चै एकदमै मिठो देखिन्छ। साथीहरू, यो स्वाद होटेलको होइन, गाउँको हो, आफ्नै हातले पकाएको। यो अन्डा अनि लेटेस्ट साग कम्बो, वाह क्या मिठो। तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ एकचोटि, लास्टै मिठो छ है, मिठो। आजको खाना एकदमै मिठो छ, पेट मात्र होइन मन पनि भरियो, साह्रै मिठो।
साथीहरू, म चाहिँ यहाँनिर गुन्द्रुक राख्ने साग उठाउन आएको छु होइन। यहाँ टक्क हालेर लाने हो। अनि भन्दै आजको दिन चाहिँ यसरी नै मेरो बित्यो, हजुरहरूले देखि नै हाल्नुभयो। अनि कति क्लिपहरू चाहिँ लिएँ, कति क्लिपहरू चाहिँ लिइनँ होइन। अब काम गर्दाखेरि यत्तिकै सबै क्लिपहरू पनि लिनु भ्याइदिनँ, फोन स्पेस फुल भएको भयो क्या मेरो एकतिर।
त्यस्तो भयो। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भ्लगबाट चाहिँ बिदा माग्छु म।
दिनभरि गाउँमा बिताएर घर फर्किँदा मन शान्त हुन्छ। यही हो मेरो जीवन, यही हो मेरो खुसी। यो भिडियो कुनै नाटक होइन, यो हाम्रो वास्तविक जीवन हो। बिहानको धारादेखि सहरबाट गाउँतिरको यात्रा, सुँगुर फार्म, खेत, साग र आगोमा पकाएको खाना। यदि तपाईँहरूलाई यस्तो गाउँको जीवन मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। फेरि पनि अर्को भ्लगमा भेट्ने हुनेछौँ। हस् त धन्यवाद। Bye bye guys, love you all.